र राजपरिवारका सदस्यहरू सरकारले तोकिदिएको ठाउँमा आज श्रद्धाञ्जली व्यक्त गर्न
राप्रपा राजावाला भन्नेलाई चाहिँ किचेरै सिद्ध्याउनुपर्छ भन्ने जुन अमानवीय, अराजनीतिक र अलोकतान्त्रिक हरकत देखाए त्यो चाहिँ उपयुक्त भएन। मार्गचित्र चाहियो सरकार। नारायण चौरमा, तीनकुनेमा, चक्रपथमा साधारण एउटा नारा जुलुस गरेर बालुवाटार घेर्न आए भनेर परिवर्तन हुन्छ र भने अकुपाई बालुवाटार नै हुनु पर्यो क्या। यो गठबन्धन हो कि व्यक्तिगत सरकार हो केही पनि भन्न सकिँदैन। बाहिरबाट करङ दुई चारवटा नबाजिकन कसरी नेता हुन सकिन्छ र? अब यो पठाओप्रति चाहिँ म पनि धेरै नै गुण मान्छु, किनभने अहिले वीरेन्द्रका भिडियोहरू बाहिर आइरहेछन् नि त, मेन्टेन पनि गरेको देखिन्छ उनले। शून्य समय भन्छन्, खिति बाख्रो हाँसे जस्तो हाँस्छन्। त्यति गर्दाखेरि त दुर्गाको त्यो हाल गराइदिए यिनीहरूले। भनेपछि राजा त टापुमा थियो हिजो, कुत्ता मारे जस्तो मार्दा पनि बाहिरको मान्छेले थाहै पाएन। मण्डलीहरू, भाइमारा, मूर्तिचोर, पुग्दो ल हान ठोक मार काट यतातिर ल।
पुग्दो गरी भेटो भनिसके उनले, काठमारमा उत्रिनु भनिसके उनले,
अनि भनेपछि कतैबाट पनि ज्ञानेन्द्रलाई यो ज्ञान कसरी सम्बन्धित भन्ने बनाउने अवस्थै छैन नि त यहाँ। यसरी चाहिँ उनीहरूले योजना मिलाइरहेका हुन्छन्। यस्तै हो भने यिनीहरूले देशै सिद्ध्याउँछन् कि क्या हो भन्ने पिर भयो नि त अहिले। प्रचण्डले नै भनिसके त्यो एकदम तयार रहनु, जे परेको हामी बेहोरौँला भने।
होइन ठोकिदिनु हामी छौँ भनिसके उनले।
यस्तो कमल थापाकै कुरा गर्दा उनी चाहिँ त्यहाँ प्रहरीको लछार पछारमा परे होइन।
कार्यकर्ता पुरै त्यो लेभलको अराजकतामा उतार्ने अभ्यासमा ओली प्रचण्ड नै लागेको देखियो।
बस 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 हो भनेपछि यस्तो भनेपछि त कमल थापालाई हिरो बनाएर राजेन्द्र लिङ्गदेनलाई सेकाउन खोजेका हुन् कि? त देश र जनतामा आएको देख्छु म। मोहम्मद युनुसलाई आछु आछु परिरहेछ अरे, म पन्छिन्छु भन्दैछन् उनी। थाम्न सक्ने स्थिति भएन त्यहाँ। राप्रपाको जुलुसमा त्यतिका मान्छे देखा परे, केपी ओली नाङ्गो बुङ्गो देखा परे होइन त त्यहाँ। पृथ्वीपद आफै राजाले दिएको हो नि त बिचरा, त्यति पनि राजैले दिएको हो नि त, यिनीहरूको पुताबाट आएको हो र यो। त्यो दरबार भन्नेलाई त उनीहरूले जागिरको भाँडो बनाएका थिए क्या। पानी र जवानी चाहिँ समयमा प्रयोग गरिएन भनेदेखि बेकार हुन्छ भने नि नरेन्द्र मोदीले। अब रवि लामिछानेले सबभन्दा सहानुभूति राख्ने, म यहाँ जिउँदैछु, उनीहरू मलाई चरित्र हत्या गरेर चाहिँ उहाँबाट हिँडिरहेछन्। अब हेर्नु त, राजाको कुरा गर्ने, हिन्दू धर्मको कुरा गर्ने कति कृतज्ञ हुन्छन्। नेपालमा राजा हुन लायक बजारमा जो पात्रहरू छन् तिनीहरू उपयुक्त पात्र नै होइनन् भन्थ्यो ल। राजाको नाममा अपुङ्गो खाने होला नि तिनीहरू पनि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, राप्रपाको चौथो दिनको आन्दोलन व्यापक धरपकड र लाठीचार्जमा परिणत भयो। आज पाँचौँ दिन पनि आन्दोलन जारी छ। यो धरपकड, लाठीचार्ज र राप्रपाको आन्दोलनलाई तपाईँ कसरी लिनुहुन्छ? यसले कस्तो गन्तव्य तय गर्ने देख्नुहुन्छ?
अब यो त शक्ति आर्जित भयो भने लक्ष्यमा पुग्ने हो। अब यस्तै हो भनेदेखि त शिक्षक आन्दोलन हाम्रो आँखा अगाडि छ नि त।
एकछिन।
अब उनीहरूले चाहिँ शक्ति ठोस रूपमा शक्ति निर्माण गर्न सक्नु पर्यो। त्यसको लागि अब वैचारिकी चाहियो, नेतृत्व चाहियो, सहकार्य चाहियो, मार्गचित्र चाहियो। त्यो कुरा नभए त केही पनि हुँदैन नि त। त्यसकारण मैले सूत्र बताइदिएको यिनीहरूलाई होइन। अब यिनीहरू सामान्यतया बुद्धिमा चल्ने मान्छे होइनन्, स्वार्थी मानिसहरू नै हुन्। राप्रपा भने स्वार्थको लागि, पदको लागि डेभलप भएको एउटा प्रवृत्ति हो नेपालको राजनीतिको, भारदारी राजनीतिको एउटा विकृत र स्वार्थ समूहको जत्था हो राप्रपा भनेको। अब त्यसमा राजनीतिक रूपले प्रशिक्षण हुँदैन, स्वार्थको कुरा मात्रै हुन्छ। अब अहिले यो काङ्ग्रेस कम्युनिस्ट भनिएका पनि उस्तै निस्किएको हुनाले मात्रै उनीहरूले गरिखाएका हुन् नि त। पैसा कमाउने, ठेक्का पट्टा, यी यस्तै यो ह्युमन ट्राफिकिङ, गर्ल्स ट्राफिकिङ, तस्करी, गाँजा, यार्सा गुम्बा यहाँ केन्द्रित भयो नि त हाम्रो नेपालको राजनीति र राज्य व्यवस्था। त्यसपछि जे गर्ने हुँदो रहेछ, जसो गर्ने हुँदो रहेछ, आफ्नो एउटा स्वार्थ हासिल गर्ने कुरा रहेछ। बरु राजेन्द्र दाई छिमेकीको दाई हो, अरूभन्दा सामाजिक पनि छ, सहज पनि छ, काङ्ग्रेस भन्नु भनेर उनीहरूले कृष्ण सिरौलालाई लात लगाएका हुन्। होइन भने त काङ्ग्रेसको, एमालेको, माओवादीको त एउटा त्यागको, एउटा विचारको, एउटा दर्शनको राजनीति हो नि त। तर उनीहरूको आचरण र राप्रपाको आचरणमा बरु राप्रपाको कुरा गर्ने, दरबारको कुरा गर्नेहरूले मान्छेका व्यक्तिगत समस्याहरू, छोरीको भर्ना, छोराको साह्रो गाह्रो, जागिर, अस्थायी जागिर, प्रोजेक्टमा चाहिँ उनीहरूले सम्पूर्ण रूपमा राजनीतिलाई आधार नबनाएको हुनाले र यिनीहरूले चाहिँ त्यो सब कुरामा स्वार्थ मात्रै साधेको हुनाले यहाँबाट पार लाग्दो रहन्छ भनेपछि यो राप्रपाको कुरा गर्नेको अलिकति सामाजिक आधार बढेको र यिनीहरूको विकृति विसङ्गतिबाट वाक्क दिक्क भएर मानिसहरू राजा चाहिँ पोखराबाट आउँदाखेरि स्वागत गर्न विमानस्थलमा उपस्थित भएका हुन्। अब यसलाई चाहिँ किचेरै लैजानुपर्छ भन्ने हिसाबले खास गरी माओवादीले नै मलाई लाग्छ त्यो सङ्गठनात्मक एउटा व्यवस्थापन गरेर तिनकुने घटायो।
प्रचण्डको यो नुवाकोटवाला केटाको हरकतका सन्दर्भमा व्यक्त विचारहरू हेर्दाखेरि पनि त्यो कुरा हो भन्ने देखिन्छ। उनी अहिले पनि त्यो आरआर क्याम्पसको प्रारम्भिक कमिटीको नेता जस्तो एकदम उत्तेजक मण्डलीहरू, भाइमारा, मूर्तिचोर, पुग्दो ल
पुग्दो गरी भेटो गर्नु जिम्मेवारी म लिन्छु, नेतृत्व छ भनिसके उनले, काटमारमा उत्रिनु भनिसके उनले।
हान ठोक मार काट यतातिर ल अनि भनेपछि हो यो कारणले राप्रपा र राजावादीहरूले अलिकति सामाजिक आधार बढाएका हुन्। तर मेरो उनीहरूलाई भनाइ के हो भने चार सूत्रमा केन्द्रित भएर तिमीहरूले चाहिँ त्यसलाई परिणाममा पुर्याउने हिसाब गर्यौ भने तिमीहरूलाई सम्भव हुन्छ, होइन भने त्यो काटमारमा जान्छ, तिमीहरूले थाम्न सक्दैनौ। किन उनीहरूको चाहिँ लामो विरासत प्राप्त सङ्गठनात्मक संरचनाहरू छ, त्यसमा अलिकति विचार पनि छ। जस्तो प्रचण्ड भनौँ न, पूर्णतः प्रचण्डको व्यवसाय ठगी भन्ने कुरा नाङ्गो भइसकेर पनि त्यसलाई उनले वैचारिक रूपमै प्रस्तुत गरेर यो गणतन्त्रका लागि यो जनयुद्धको उच्चतम रूप हो, प्रतिगामीहरूलाई किनारा लगाउनुपर्छ, हामीले ल्याएको व्यवस्था जसरी पनि हामीले चाहिँ संरक्षण गर्नुपर्छ भन्न बनाउन सफल भएका छन् नि। पुरा स्वार्थको कुरा ओलीको भनौँ न, राजनीति कहाँ छ र? फलस्वरूप मान्छेले चाहिँ राप्रपाको जुलुसमा त्यतिका मान्छे देखा परे, केपी ओली नाङ्गो बुङ्गो देखा परे होइन त त्यहाँ। तैपनि विरासत हो केपी ओली भनेको, प्रचण्ड भनेको विरासत हो। अब राप्रपाको त त्यो विरासत भइदिएन नि त। फलस्वरूप बरु हिजो त कमल थापा पो देखा परे चित्रमा। अब यो त अब अलिकति दुर्गा प्रसाईले वातावरण बनाइरहेको थिए। अब हतनपत राप्रपाले पनि के भन्यो भने कमल थापालाई तुरुन्त रिहा नगर्ने हो भनेदेखि हामी काठमाडौँ बन्द गर्छौँ भनिदियो। तर दुर्गा प्रसाईको हकमा त एक शब्द पनि बोलेको सुनिएन नि, काठमाडौँ बन्द गर्छु भनेको सुनिएन नि त। त्यसपछि धवल शमशेरको नाम पनि हरायो नि त, किनभने राजनीतिमा त्यस्तो हुँदैन। रविन्द्र मिश्रको पनि त्यति चल्ती सुनिनँ मैले हिजो, किनभने रविन्द्र मिश्र भनेको पछिल्लो पात्र हो, उनको राजनीतिमा कुनै त्यस्तो छैन, राप्रपामा त छँदै छैन, कसरी उपाध्यक्ष भइसकेका छन् त उनी? अनि त्यहाँ सयौँ राप्रपाहरू लडेर आए राप्रपाका लागि, माओवादीको कोपमा परे, काङ्ग्रेसले कुट्यो, एमाले दपेटा दियो, खै त त्यसको पद्धति त्यहाँभित्र। त्यसकारण त्यो पद्धति व्यवस्थित नभइकन ठुल्ठुला एजेन्डाहरू हासिल गर्न सहज हुँदैन। त्योमा चाहिँ मैले राप्रपावालाको सुस्पष्ट वैचारिकी देखेको छैन। त्यो भएको हुनाले अहिले नै परिणाम प्राप्त भइहाल्छ भन्ने कुरामा मलाई उत्रो जाँगर छैन। तैपनि दलहरूले जसरी मनपर्दी शासन गरे र यो राप्रपा राजावाला भन्नेलाई चाहिँ किचेरै सिध्याउनुपर्छ भन्ने जुन अमानवीय, अराजनीतिक र अलोकतान्त्रिक हरकत देखाए त्यो चाहिँ उपयुक्त भएन सम्म चाहिँ मैले भनिदिइ नै राखेको छु। तर चार सूत्रभन्दा बाहिर गएर चाहिँ राप्रपाले केही गर्न सक्छ भन्ने कुरामा मलाई विश्वास छैन।
त्यो चार सूत्र फेरि एकचोटि दोहोऱ्याइदिनुहोस् न डाक्टर साहब।
चार सूत्र भनेको जनविद्रोह, त्यो चाहिँ श्रीलङ्काको बाटो, बङ्गलादेशको बाटोसँग मिल्ने खालको कुरा हो। पहिलो सूत्र जनविद्रोहको बाटो। दोस्रो भनेको सैनिक टेकओभरको बाटो, सेनाले टेकओभर गर्नु पर्यो, सेनाले टेकओभर गरेर चाहिँ एउटा मार्गचित्र, त्यही युनुसलाई जस्तो सेनाले टेकअप गर्यो त्यहाँ, अनि युनुसलाई कहाँबाट बाहिर, मोहम्मद युनुसलाई बाहिरबाट बोलाएर लिएर आयो, अनि उनीहरूले यो यो गर्नु भनेर त्यसलाई अराएका थिए बाहिरबाट नै, त्यो सबै एनजिओको लगानी इत्यादि थियो। त्यसपछि युनुसलाई अगाडि बढाइदिए। दोस्रो बाटो भनेको यो। तेस्रो भनेको चाहिँ जनप्रतिनिधित्वको बाटो, यो एजेन्डा लिएर जनतामा जाने अनि जनताबाट दुई तिहाई लिएर आउने, संविधान संशोधन गर्ने, नेपालमा राजतन्त्रको पुनर्स्थापना भयो भनिदिने, तेस्रो बाटो यो। चौथो बाटो भनेको चाहिँ बाह्य हस्तक्षेप, तिमीहरूबाट भएन। अहिले भनौँ न, अहिले राप्रपाको गतिविधि र नारा जुलुस सम्बन्धमा जे जति यहाँको मिडियाले प्रदर्शन गरेको छ यसको 1 लाख गुणा बढी भारतमा छ। यसबाट हो कि भन्ने देखिन्छ। यहाँ वातावरण मिलाउने, उपयुक्त समयमा चाहिँ उताबाट हस्तक्षेप पठाउने, यो चाहिँ त्योसँग ताल्लुक राख्ने जस्तो चाहिँ देखिन्छ। तर के हो थाहा छैन। यहाँ अप्ठ्यारो स्थिति बनाएर यसलाई अझ कमजोर बनाउने मात्रै कुरा हो कि, जसरी हिजो उनीहरूले माओवादीलाई उठाएर राजतन्त्रलाई डाँडो कटाइदिए, यस्तो गर्छ नि त विदेशीले त। हामी यो माओवादी हो जनयुद्ध भनेर यहाँ दङ्ग पऱ्यौँ, वास्तवमा उसको योजना चाहिँ यो थियो। गणतन्त्र त गयो, हिन्दू राज्य पनि गयो, सबै कुराहरू गयो नि त। यो त हिसाब किताब थियो नि त। अब यहाँका मान्छे अब यहाँ होइन भनौँ भने यहीँबाट मान्छे ज्यान फालिरहेछ, विचार सिद्धान्त पनि त्यत्तिकै छ, तर यसको नेतृत्व चाहिँ त्यहाँ बस्छ र पछाडि उनीहरू छन्। यस्तो हिसाबले मिलाउँछ कि यो यहाँको वीरेन्द्रको हत्याकाण्ड जस्तो। अब दरबारभित्र हत्याकाण्ड भइरहेछ, सेना पनि यो सुरक्षाको जिम्मेवारी हाम्रो होइन भन्छ। ठ्याक्क ज्ञानेन्द्रको परिवार मात्रै जीवित छ फेरि। यस्तो हेरौँ न, मिल्न कतैबाट पनि ज्ञानेन्द्रलाई यो ज्ञान कसरी सम्बन्धित भन्ने बनाउने अवस्थै छैन नि त यहाँ। यसरी चाहिँ उनीहरूले योजना मिलाइरहेका हुन्छन्। अब आफ्नो सुप्रिम कमान्डर हो, यसको रक्षाको जिम्मेवारी हाम्रो के हो त यस्तो भनेर उनीहरूलाई सोध्यो भने होइन, त्यहाँभित्र त एउटा सैनिक टुक्री हुन्थ्यो, सम्पूर्ण कमान चाहिँ त्यो टुक्रीले गर्थ्यो र त्यसको देखरेख चाहिँ दरबारभित्र नै हुन्थ्यो। अब थाहा छैन हामीलाई, दरबारले हामीलाई भित्र पहुँचै दिँदैन थियो। दरबारियाहरू एकजना पनि दरबारिया थिएनन्, उनी स्वार्थी मात्रै थिए। कुनै दरबारिया अनि देश र जनताको लागि निस्वार्थ भावले लागेको मलाई थाहा छैन। पूर्ण त लम्पट व्यक्तिवादी हो त्यो। त्यो आडम्बर छ त्यो, सेनाको वर्दी पनि लगाएको छ त्यसले। त्यो सामाजिकीकरणबाट एकदम पर छ, रवाफ लिएर जान्छ समाजमा। जनताले अब सेनाको कर्नेल साहब आउनुभयो भनेपछि सिद्धिहाल्यो। त यसपछि उनीहरू जनताबाट कटअप भए भनेपछि राजा त टापुमा थियो हिजो, कुत्ता मारे जस्तो मार्दा पनि बाहिरको मान्छेले थाहै पाएन।
संयोगले आज जेठ 19 गते दरबार हत्याकाण्डकै दिन परेको छ। हामीले संवाद गर्दै गर्दा प्रसङ्ग पनि आइहाल्यो। अब श्रद्धाञ्जली व्यक्त गर्नलाई दरबार नारायणहिटीमा जाने कुरालाई समेत सरकारले निषेध गरेको छ र राजपरिवारका सदस्यहरू सरकारले तोकिदिएको ठाउँमा आज श्रद्धाञ्जली व्यक्त गर्न जाने, स्वर्गीय राजपरिवारप्रति श्रद्धासुमन अर्पण गर्न जाने भन्ने कार्यक्रम छ भन्ने चर्चा आइरहेको छ। समग्रमा जेठ 19 को अँध्यारो र त्यही अँध्यारोमाथि चलिराखेको राजनीति अहिलेको राजावादी राजनीतिलाई पनि त्यसैलाई लिएर बढी लान्छित गरिने, दलहरू पनि त्यसको छानबिन भइहाल्यो भने त अप्ठ्यारो स्थिति आउला कि भन्ने त्रासमा पनि हो कि जस्तो अभिव्यक्ति, यी सबै कुराहरू हेर्दा यो जेठ 19 को त्यो घटना र यसभित्रको रहस्यलाई डाक्टर साहबले यतिका वर्षपछि आएर फर्केर हेर्दा कस्तो पाउनुभयो डाक्टर साहब, कसरी निहाल्नु भएको छ?
अब यो त
तपाईँ त इतिहासको विद्यार्थी पनि हो, यो तपाईँका लागि महत्त्वपूर्ण विषय पनि होला यो वास्तवमा।
होइन, इतिहासले त्यति काम दिँदैन हाम्रो देशमा। उदाहरणको लागि मैले आफ्नो टक प्रोग्राममा चाहिँ माधव कुमार नेपाललाई अतिथि बनाएर लगेको थिएँ। मलाई एउटा त्यो बारेमा जानकारी लिन लामो समयदेखि इच्छा थियो र त्यही मौका पारेर मैले चाहिँ यो मदन भण्डारी काण्डमा तपाईँहरूले चाहिँ त्यो हत्याकाण्ड हो, दुर्घटना होइन भन्ने अभिप्राय बाहिर ल्याउनु भयो, यसको लागि कुनै आधिकारिक डकुमेन्ट पनि थियो त भनेर सोधेँ, थिएन भन्नुभयो। अनि तपाईँहरूले के आधारमा यो भन्नुभयो त भन्दा हामीले चाहिँ दुईजना मर्ने एकजना बाँच्ने त्यस्तो कसरी हुन्थ्यो भन्ने आशंकाको आधारमा यो हत्या हो भन्ने निष्कर्ष निकालेका थियौँ भन्नुभयो उहाँले। त्यसको चौथो पाँचौँ दिनमा चाहिँ फेरि जेठ 3 गते, आजैको जेठ 19 जस्तो जेठ 3 पनि पर्यो, जुन दिन चाहिँ दासढुङ्गाको यो दुर्घटना भएको थियो। तिनै माधव कुमार नेपालले के भन्नुभयो भने मदन भण्डारीको रहस्यमय हत्याकाण्डको खोजनीति गर्नुपर्छ र त्यो हत्यारा पत्ता लगाउनुपर्छ भनिदिनु भयो। अब पढेको छैन भनौँ भने ग्रेजुएट गरेको छ, केही विधि त थाहा पनि हुन्छ त्यतिको मान्छेलाई। जिम्मेवारीमा होइन भनौँ भने देशको पूर्व प्रधानमन्त्री छ, पार्टीको कार्यकारी नेतृत्व 14 वर्ष सम्हालेको छ। अब विषयवस्तुलाई प्रस्तुत गर्ने विधि र कायदा चाहिँ यस्तो छ। अब यहाँ भए ठाउँमा आउँदा हामीले दरबारियाहरूसँग कुराकानी गर्ने हो। एकजना दरबारियाले पनि यो हत्या चाहिँ दिपेन्द्रले गराएको होइन भनेको मैले सुनेको छैन। सेना र प्रहरीका मान्छे शाह, राणा, दरबारिया, यो 5 प्रवृत्तिले चाहिँ यसमा पूर्णत दिपेन्द्रको हात भन्ने गरेको चाहिँ पाइन्छ। पछिल्लो पटक मैले चाहिँ राजाका निजी संवाद सचिव चिरण शमशेर थापाको पनि अन्तर्वार्ता लिएको थिएँ। उहाँले त तोकेरै भन्नु, त्यसमा शङ्कै छैन, यो दिपेन्द्रले गराएको हो भन्नु। अब हामी के भन्नु यसमा? अब न त्यहाँभित्र हामीलाई प्रवेश हुन्थ्यो, न दरबारियाहरूमा त्यस्तो किसिमको सामाजिकीकरण छ, त्यस्तो खालको सूचनाहरू। उनीहरू पनि बिचरा निरीह थिए कि मैले सुनेको दरबारका अधिकांश हाई लेभलका मान्छे त्यस दिन चाहिँ कोही ठमेलमा जाँड खाएर रल्लिरहेको थिए अरे, कोही नाचिरहेको थिए अरे। व्यक्तिगत जिन्दगी उनीहरूको पनि के मतलब हो र? त्यो दरबार भन्नेलाई त उनीहरूले जागिरको भाँडो बनाएका थिए क्या। लम्पट र स्वार्थीभन्दा अर्को मान्छे त्यहाँ टाँसिँदै टाँसिँदैन थियो।
डिजाइनकर्ताले भए सबैलाई रक्सी खुवाएर लडाइदिएको थियो कि त्यस दिन, के थाहा र अब यो त घटना
होइन, त्यो पनि अर्कै भयो। अब व्यक्तिगत जीवन त सबैको हुन्छ नि त।
हो।
जसो पनि हुन सक्ने भयो।
हुन सक्ने भयो।
त्यही रक्सीलाई षड्यन्त्रको उपजको रूपमा हेर्न पनि सकिने भयो, अब व्यक्तिगत जीवन भनेर हेर्न पनि सकिने भयो। जे भए पनि यो घटना भयो, उनीहरूले दिपेन्द्रले हो भने जानकार मान्छेहरूले, तर त्यो कुरा मान्न तयार छैनन् जनताहरू। त्यहाँका जिम्मेवार मान्छेहरूको अभिव्यक्तिलाई किन विश्वास नगरेका हुन् नेपाली जनताले?
क्रेडिबिलिटी भन्छ नि त, मान्छेको विश्वसनीयता स्थापित हुनु पर्यो समाजमा, होइन? एकचोटि त्यो मान्छेले विश्वास गुमायो भने फेरि त्यो पुनः प्राप्त गर्न लगभग असम्भव हुन्छ, सहज हुँदैन। भनेपछि दरबार भनेको त षड्यन्त्रको पोको, मायाको पोको भन्छन् नि आजभोलि। हाउसमा पनि मायाको पोको, भिजिट भिसाले भनेर गाउँछन् नि त त्यहाँका नेताहरू, होइन? शून्य समय भन्छन्, खिति बाख्रो हाँसे जस्तो हाँस्छन्, त्यसको प्रभाव त तल पर्छ नि त। यो त हाँसखेल गर्ने ठाउँ पो रहेछ भन्ने सन्देश जान्छ नि त त्यहाँबाट। त्यो हाँसखेल गर्ने ठाउँ त होइन नि।
छैन, कोही मस्किन्छन्, कोही धारे हात लाउँछन्, पछाडिबाट कोट्याउँछन्, अनेक गर्छन् नि त्यहाँ, अनेकका विचित्र देखिन्छ।
अब गर्छन्, अब विचित्र होइन, श्रद्धाञ्जली दिनेलाई संवेदना भन्छन्, संवेदना दिनेलाई शुभकामना भन्छन्, बिहा भनेदेखि मलामी भन्छन्, मलामी भयो भने जन्ती भन्छन्। किनभने काम अब त कुनै लेभल केही नभइकन मान्छे टिके मान्छेहरू त्यहाँ। अब भनौँ न, अब शेरबहादुरले टुरुक्क टिपेर स्वाइनलाई चाहिँ परराष्ट्र मन्त्री बनाइदिए। उनले परराष्ट्र डिलिङ कसरी गर्ने त? अब न उनको पढाइ छ, न उनको अभ्यास छ, न उनको राजनीति छ, न केही छ। अब एमाले विद्या भण्डारीलाई राष्ट्रपति बनाइदियो वाक्क लगेर। अब यस्तो अभ्यास हाबी भन्। त्यसपछि मान्छेले हट योभन्दा त बरु राजाले त सम्मान, प्रचण्डले नै भने नि त, योभन्दा त राजाले कहाँ कहाँ सान मान्थ्यो इत्यादि। अब अहिले वीरेन्द्रका भिडियोहरू बाहिर आइरहेछन् नि त, मेन्टेन पनि गरेको देखिन्छ उनले। त यो भएको हुनाले एउटा विश्वासको सङ्कट भयो। यिनीहरू चाहिँ आवारागर्दी गर्ने रहेछन्, यस्तै हो भने यिनीहरूले देशै सिध्याउँछन् कि क्या हो भन्ने पिर भयो नि त अहिले। त्यसपछि मानिसहरूले राजाको कुरा गर्न थालेका हुन्। अब प्रधानमन्त्रीहरू जसरी बोलिरहेका हुन्छन्, शेरबहादुरको बोलीमा जसरी दम हुँदैन, उनीहरू जसरी सत्ताको लागि लडन्त भिडन्त गरिरहेका हुन्छन्। अब अहिले गठबन्धन छ, यो गठबन्धन हो कि व्यक्तिगत सरकार हो केही पनि भन्न सकिँदैन बाहिरबाट। अब यो कृष्ण सिटौलाको यो शेखरको हेऱ्यो त्यस्तै देखिन्छ, हाम्रो एकजना शङ्कर भण्डारी भन्ने थिए त्यस्तै देखिन्छ, शशाङ्क कोइरालाको त्यस्तै देखिन्छ, गगन थापाको मौनता छ। त यसले एउटा जुन अस्वाभाविक स्थिति राजनीतिमा ल्याइराखेको छ नि, अब यो त लोकतन्त्रको अनुकूल होइन नि त। लोकतन्त्रमा त त्यसको एउटा भ्यालु हुन्छ, कार्यक्रमहरू हुन्छन्, त्यसको मार्गचित्र हुन्छ, त्यसका आचार विचारहरू हुन्छन्, त्यो केही भएन नि त हाम्रो देशमा। त्यसै कारण मैले भने यो पर्फर्मेन्स लेजिटिमेसी र इलेक्टोरेट लेजिटिमेसीको कुरा उठाइदिएको हुन्छ नि मैले, कारण त्यो हो। अब इलेक्टोरल्ली हेर्ने हो भने यो केपी ओली विरुद्धको जनमत हो, केपी ओली विरुद्धको जनमत लिएर आउने अनि केपी ओलीसँगै प्रधानमन्त्री हुने मिलेन नि, सत्ता साझेदारी गर्ने मिलेन नि त। पर्फर्मेन्स हेर्ने हो भनेदेखि उनीहरूले चाहिँ कान्छारामलाई पनि हटाइराखेका हुन्छन्, कुलमानलाई पनि हटाइराखेका हुन्छन्, केशरजङलाई पनि हटाइराखेका हुन्छन्। अनि मन्त्रीहरू अब यो ह्युमेन तस्करीमा लिप्त हुन्छन्। अब यो गृहमन्त्रीको दृष्टान्त पछिल्लो भयो, सहकारीको नग्नता, रवि लामिछानेलाई लगेर जेलमा कोचिरहेका हुन्छन्। त्योभन्दा भयङ्कर अपराध गर्नेहरू खुल्लम खुल्ला राजनीतिको चाहिँ मञ्चमा ढलिमली गरिरहेका हुन्छन्। भनेपछि पर्फर्मेन्स लेजिटिमेसी पनि भएन। ए त्यसो हो भन्यो राजावादी पनि सडकमा निस्क्यो, ए तिमीहरू चाहिँ पाउँदैन, यो हाम्रो नङ्गा नाचो, हामीले चाहिँ जे गरे नि हुन्छ, तिमीहरू चाहिँ संविधानको दायराभित्र रहनुपर्छ भन्ने कुरा यिनीहरू गरिरहेछन्। गोली चलाए पनि हुन्छ, यिनीहरूलाई कुटे पनि, जे ऊ प्रचण्डले नै भनिसक्यो त्यो एकदम तयार रहनु, जे परेको हामी बेहोरौँला भने यस्तो
होइन, ठोकिदिने हामी छौँ भनिसक्यो उनले। कार्यकर्तालाई त्यो लेभलको अराजकतामा उतार्ने अभ्यासमा ओली प्रचण्ड नै लागेको देखियो।
बस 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 हो भनेपछि यस्तो भनेपछि त अब यो के हो त, यो हो के बस
उहाँहरू एकदम यदुवंशी कायदामा उत्रिँदै हुनुहुन्छ भन्ने कुरा देखा पर्यो।
यो समस्याको जड चाहिँ।
अब समस्याको जड झन् बढ्दो खालको देखिन्छ। राप्रपाले सडकमा जुन तरिकाले अनिश्चितकालीन आन्दोलन भनेर गरेको छ, लाठी मुङ्ग्री र मारपिटतिरै जाने पुग्ने विषय हो, यो क्रमशः त्यतातिर लाग्ने हो भन्ने कुरा नै सङ्केत देखिएका छन्। के भन्नुहुन्छ डाक्टर साहब, अब यो सरकार र प्रतिपक्षका नेताहरूको अभिव्यक्ति त्यस्तो आयो, राप्रपा पनि एउटा दल, प्रतिपक्षी दल सडकमा त्यो गरिरहेछ। सुरक्षा संवेदनशीलताहरू बढेका छन्, यातायात मजदुरहरूले आन्दोलनको घोषणा गरे। यी सबैतिरबाट आन्दोलनै आन्दोलन र अराजकतै अराजकता जस्तो काठमाडौँमा अब देखिने हो कि भन्ने जस्तो भएको छ। यसले कता लान्छ परिस्थिति?
अब यो पनि इन्ट्रेस्टिङ छ। मैले यो पनि सुनिरहेको थिएँ कि यातायात व्यवसायीहरू चाहिँ जनसङ्घर्षमा अरे किन हो भनेर मैले साथीभाइलाई सोधेको थिएँ। पठाओले गर्दा अरे भन्ने सुने मैले। अब पठाओ किन उदय भएको छ त? यहाँबाट हेर्नु पर्यो। कुनै पनि घटनामा चाहिँ परिणाममा रुने होइन, कारणमा जाने हो म भन्थेँ नि। ट्याक्सीहरूले वाक्क दिक्क लगाएपछि पठाओ आएको, यही होइन कुरो। कुनै एकजना ट्याक्सी अनि गुड सर्भिस भन्ने मैले जिन्दगीमा कहिले पनि सुनिनँ। कहाँ जाने भनेर सोध्यो उसले, गनाउने मुख लाएर हातमा बिडी ठोसेको हुन्छ, म यहाँ जाने भने त्यहाँ जान्न भन्छ। होइन अलिकति हुँदैन, त्यहाँ उताबाट आउने चाहिँ यात्रु भेटिँदैन, डबल दिने भने जान्छु भन्छ। 500 छ भने 1000 दिनु पऱ्यो, 1000 छ भने 2000 दिनु पऱ्यो, सुत्केरी लैजानु पर्ने छ, बिरामी लैजानु पर्ने छ, नचढिकन हुँदैन। यस्तो स्थितिमा वाक्क दिक्कको अवस्था थियो। अब कहाँबाट चाहिँ पठाओवाला देखा पर्यो। अब यो पठाओप्रति चाहिँ म पनि धेरै नै गुण मान्छु, किनभने अब ट्याक्सी चढ्न सकिँदैन, समयले पनि सम्भव हुँदैन, ट्राफिकले पनि सम्भव हुँदैन, पैसाले पनि सम्भव हुँदैन, काहीँ नपुगिकन हुँदैन। सट्ट भन्यो पठाओ खुइँ आउँछ 100 रुपियाँमा। कहाँ यहाँबाट पशुपति अस्ति एउटा मलामी जानुपर्ने थियो, रत्न पार्कबाट 100 रुपियाँमा त्यहाँ पुर्याइदियो। अब धेरै जसो अरू पनि यात्रुहरू म देख्छु, मलाई सहानुभूति पनि लाग्छ ती युवाहरूसँग। कमसेकम उनीहरूले रोजगारी पाएका छन्, घाममा टट्टेर त्यहाँ बसेका छन्, सेवा पनि दिएका छन्। मलाई एक प्रकारको त्यो राम्रो काम भइरह्यो भन्ने लाग्छ। त्यसैको विरुद्धमा चाहिँ यो के अरे यातायात व्यवसायीहरू आए भन्ने म सुन्दैछु।
यातायात व्यवसायहरू
अब यसलाई त पठाओवालाले त हामीलाई त यो ई ड्राइभवालाले, इबीवालाले डाक्टर साहब 15 लाखको गाडी घुसियाहरूले कमिसन खाएर 35 लाख लिए,
होइन 47 लाखसम्म लिएका छन्।
47 लाख लिदिए, बोलिदिनु पर्यो, हामीलाई त बर्बाद गरे। बरु उनीहरूले सहकार्यको सहसम्बन्धको हात बढाएको समेत अनुभव छ मसँग। भनेपछि उनीहरूलाई त दुध काट्नु पर्ने त ठाउँ काहीँ पनि छैन, पैसा यति भन्ने कुरा त्यहाँ लिखित आइहाल्छ। त यिनको विरुद्धमा यातायात व्यवसायी भन्ने कुरालाई हामी त कन्सिडर गर्न सक्दैनौँ नि। त्यस कारण अझ राम्रो उनीहरूले पहिला जनताको मन जित्नु पर्यो, के कुरा हो ती एजेन्डाहरू जनता बैठामा हामी बैठामा ल्याउनु पर्यो, अनि मात्रै उनीहरू चाहिँ मैदानमा निस्किनु पर्यो। होइन भने सरकार विरुद्ध भन्दैमा जे आवाज आयो भने पनि ठिक छ, यो लुते सरकारलाई ढाल्नुपर्छ किनभने केपी ओली भ्रष्ट छ भनेर अब हुँदैन। गुण दोषको आधारमा केपी ओलीबाट पनि ठिक भएको छ भने ठिक भएको छ नि भनिदिनु पर्यो, आफैबाट पनि गलत भएको छ भने मैले गलत गरेँ भन्न सक्नु पर्यो, नत्र भने अगाडि जान सकिँदैन। अब त्यस कारणले पठाओ विरुद्ध लक्षित हो यातायात व्यवसायीको भनेदेखि अनि त्यसमा हाम्रो समर्थन हुन सक्दैन। जस्तो शिक्षकहरूको हकमा भयो नि त, पढाइलाई चाहिँ मासेर तिमीहरूको यहाँ सडकमा उत्रिने कायदा ठिक भएन भन्ने आवाज हाम्रो थियो। के गरी शिक्षकहरूमाथि अन्याय भएको छ भने हेरिदिनु भन्ने तर्क पनि हामी सँगसँगै थियो। तर अब मूलत तिनीहरू शिक्षक चाहिँ पार्टीका कार्यकर्ताहरू नै थिए। हत्तनपत्त विद्या भट्टराईलाई बलिको बोको बनाएर उनीहरूले त्यो समस्यालाई सल्टाए। अब यातायात व्यवसायीको हकमा उनीहरूले के गर्छन्? सामान्यतया दलहरूकै लगानी भन्ने सुन्छु म, त्यो भयो भने उनीहरूले चाहिँ राहत पाउन पनि सक्छन्, होइन भने त दमित हुन्छ त्यो पनि। अब राप्रपामाथि पनि अब उनीहरूले चाहिँ कमल थापालाई हिरो बनाएर राजेन्द्र लिङ्गदेनलाई सेकाउन खोजेका हुन् कि वास्तवमा राजेन्द्र लिङ्गदेनले कमल थापालाई रिहाई नगरे नेपाल बन्द गर्ने गर्छौँ भनेर छोडेका हुन्। मैले सुनेको त्यो जुङ्गे सांसद के अरे हेटौडाको दीपकले चाहिँ त्यहाँ तपाईँ जानुहोस् भन्दा साथीसहित छोड्ने भने जान्छु, होइन भने जान्न भनेको हुनाले मात्रै साथी छोडेको भन्ने मैले सुने।
दीपक सिंह।
यो हो नि नेताले अलिकति भए पनि देखायो नि त लक्षण। यो रविन्द्र मिश्र र यो के अरे त्यो धवल शमशेरले ठ्याक्कै गर्नुपर्ने यही थियो। अब साथी जेलभित्र बसी सडिरहेछ, आफू जेल बाहिर आएर चाहिँ राजनीतिको नाममा चाहिँ त्यो कहाँ गर्न पाइन्छ? त्यो पाइँदै पाइँदैन नि। अलिकति बलिदानको भावना त राजनीतिमा हुनैपर्छ नि त। केपी ओलीलाई जति हामीले रिस गरे पनि 14 वर्ष पुलिसको त्यो चिल्लाइ मारेपछि मात्रै न उनी अहिले साउ ब्याज उठाइरहेका छन्। करङ दुई चारवटा नबाजिकन कसरी नेता हुन सकिन्छ र? अझ नेल्सन मण्डेला त 27 वर्ष चाहिँ जेलमा ठोसिएका थिए। अब यिनै रोहितहरू पनि 46 सालमा परिवर्तन नभएको भएदेखि जेलैमा सडिन्थे नि त उनीहरू पनि। यही कुरा मोहनचन्द्र अधिकारीहरूको हो। अब अहिले साथीहरू पिँडुला देखाएर सांसद बनाएर हिँड्छन्। त्यसपछि मानिसमा यो त घृणित व्यवस्था रहेछ, यी त घृणित मान्छेहरू रहेछन् भन्ने सन्देश त्यहाँबाट प्रभावित भयो नि त। त्यस कारणले यो सब परिदृश्यलाई बुझेर मात्रै राजनीतिको कुरा गर्यो भने फलदायी हुनसक्छ, होइन भने त त्यो चाहिँ निष्प्रयोजनशील भएर जाने खतरा हुन्छ।
डाक्टर साहब, अब यो एउटा आन्दोलन ओलीप्रति आक्रोश, सरकारका काम कारबाहीप्रतिको असन्तुष्टि व्यापक रूपमा छँदैछ। यसैलाई मलजल पुग्ने गरी फेरि पृथ्वीनारायण शाहबारे ओलीले जे अभिव्यक्ति दिए यसको ठुलो आलोचना भइराखेको छ अहिले। ओलीको के बाध्यता हो? पृथ्वीनारायण शाहमाथि उनी अपमान गरिसकेपछि काङ्ग्रेसका केन्द्रीय सदस्यहरू शङ्कर भण्डारीहरूले यो केन्द्रीय समितिको बैठक बोलाएर सरकारलाई दिएको समर्थन फिर्ता गर्छौँ भन्ने सम्मको चेतावनी दिएका छन्। यसमा देउबाको प्रतिक्रिया मागिराखेको छ काङ्ग्रेसले। यो पृथ्वीनारायण शाहमाथि ओली खनिनुपर्ने अहिलेको त्यस्तो बाध्यता के हो केपी ओलीको?
अब यो यसमा चाहिँ मेरो यो प्रारम्भिक भनाइ के छ भने, प्राइमा फेसा भन्छ नि, मेरो प्रारम्भिक भनाइ चाहिँ यसमा के छ भनेदेखि ओलीले कुन सन्दर्भमा त्यो कुरा भनेको र के भनेको कुरालाई ठ्याक्कै एक ठाउँमा राखिएन भने चाहिँ मिसलिड भइने रहेछ क्या। मैले पनि पहिलो चरणमा केपी ओलीले पृथ्वीनारायण शाहलाई दुधकारे भन्ने सेन्सबाट नै विषयलाई ग्रहण गरेको थिएँ। त्यसपछि मैले उनको साक्षात सुने, आजभोलि त सोसियल मिडिया छ, सुन्दाखेरि उनले चाहिँ पृथ्वीनारायण शाहको समयको कुरा होइन, अहिले चाहिँ परिस्थिति बदलिसकेको प्रसङ्ग हो भन्न खोजेको रहेछ क्या उनले।
यसको गलत व्याख्या गरिएको हो, तर मिडियामा अब राष्ट्रिय मिडियाहरूमा समेत त्यस्तै खालको समाचार बनाऊ।
त्यो मैले चाहिँ त्यही मिडियामा गयो भने पार नलाग्ने। अहिले त अब यो सोसियल मिडियालाई समेत उनीहरूले चाहिँ एआई टेक्नोलोजी प्रस्तुत गरेर डोनाल्ड ट्रम्पले चाहिँ बालेन शाहलाई प्रेज गरे भन्ने सम्मबाट हामी एक हप्ता गाइडेड भयौँ यहाँ नि। अब ऊ यो बालेन शाहको कुरा गर्दा त्यो जुन फोटो बालेन शाह अर्को प्रयोजनार्थ त्यो फोटो खिच्दै थिए भनेर यिनीहरूले मार्केट गर्न खोजे, भोलिपल्टै बालेन शाहकै दुलहीले चाहिँ त्यो फोटो जस्ताको तस्तै वास्तवमा बजारमा ल्याइदिन्। ल्याउँदाखेरि त वास्तवमा त्यो फोटो त उनीहरूले पो खिच्या रहेछ। यिनीहरूले सपिङ गरेर बालेन शाहलाई सिद्ध्याउन त्यही बालेन शाहको प्रवक्ता भन्ने फटाले त्यो गरे रहेछ। अब त्यो तहको मान्छेले यो गर्न थालेपछि बाबु अब प्रत्यक्ष नसुनिकन धारणा बनाइयो र त्यसलाई चाहिँ पुनरुद्धरणमा ल्याइयो भने त रासोपा भइन्छ। अब रवि लामिछानेको सबभन्दा नजिकको शुभचिन्तक म छु, उनलाई तौली तौली चाहिँ उनको बारेमा बोलिदिने मै छु, उनीहरूले प्रहारको निशाना मैलाई बनाइदिए। यो केशरजङवालाले पनि त्यही गरेको छ मलाई त्यहाँ। अब केशरजङको सबभन्दा नजिकको म छु, अब रवि लामिछानेले सबभन्दा सहानुभूति राख्ने म यहाँ जिउँदैछु, उनीहरू मलाई चरित्र हत्या गरेर चाहिँ उहाँबाट हिँडिरहेछन्। त कसरी यिनीहरूले यस्तो गर्न सके होला त भन्दा उनीहरूले एउटा अंश सुने होला, अथवा एउटा अहिले म कति देखिरहेको हुन्छु, मैले राजाको बारेमा बोलिरहेको हुन्छु, अरूको बारेमा बोलिरहेको हुन्छु, त्यसलाई टुक्रा बनाएर उनीहरूले प्रस्तुत गरिरहेको हुन्छन् क्या। त्यसको आशय सकारात्मक पनि हुन सक्ने भयो, नकारात्मक पनि हुन सक्ने भयो। अब त्यसको आधारमा धारणा बनाइयो भने त फसिँदो रहेछ नि त। त्यसकारण मैले आफै सुने केपी ओलीको, उनले के भनेको त्यसमा मैले पाएँ भनेदेखि पृथ्वीनारायण शाहले भिन्न परिस्थितिमा त्यो कुरा गरेका थिए, त्यति बेर पृथ्वी पदको गुन्जाइस थियो, अहिलेको समय भिन्न छ, अहिले कहाँ पृथ्वी पदको गुन्जाइस छ, अहिलेको संवैधानिक व्यवस्था अर्कै छ, त्यसको सन्दर्भमा उनले चाहिँ पृथ्वीनारायण शाहलाई उल्लेख गरेको रहेछ। यहाँ बाहिर चाहिँ पृथ्वीनारायण शाहको चाहिँ ज्यानमारा हो, उसले सबैलाई निषेध गरेर मान्छे मार्ने हरकत मात्रै गर्थ्यो, अब अहिले पृथ्वीनारायणको अहिले कुरा गरेर हुन्छ र भनेर भनेको हो भन्ने कुरा चाहिँ प्रभावित गरियो। वास्तवमा मैले सुनेसम्म चिज चाहिँ त्यस्तो होइन रहेछ। त्यस कारणले पहिलो त जस्तो यहाँ चाहिँ जस्तो राजा भन्ने बित्तिकै सम्पूर्ण रूपमा गलत हुन्छ एउटा भाष्य यो ल्याए, केपी ओली भन्ने बित्तिकै झापाली हो, यो पक्कै मान्छे मारा हो, धर्मप्रसाद ढकाललाई मार्ने पनि यही हो भन्ने अर्को लिएर आए। अब यी दुइटै कुरा सत्य होइनन्।
राजा भन्ने बित्तिकै पूर्ण त गलत हुन्छ। मलाई कताबाट आज मात्रै मलाई जापानबाट एउटा फोन आइरहेको थियो, हिजो बेलुका मात्रै मलाई कतारबाट एउटा फोन आइरहेको थियो। जापान पनि राजतन्त्रात्मक मुलुक हो, कतार पनि राजतन्त्रात्मक मुलुक हो, होइन? यी दुईटै मुलुकको सुव्यवस्थाको दृष्टिकोणले र विकास निर्माणको दृष्टिकोणले, समृद्धिको दृष्टिकोणले समेत पनि उच्च स्थानमा छन्। यहाँ अहिले हाउसमा पनि यो कुरा चलिरहेको छ नि त। यिनीहरूले चाहिँ राजतन्त्र भनेको नर्क जाने कुरा हो भन्ने एउटा कुरा र गणतन्त्र भनेको स्वर्ग जाने कुरा हो भने यिनीहरूले। त्यही हप्ता चाहिँ एउटा कमरेड दुबई पुगेर आएको रहेछ। हाम्रो यो प्रदीप पौडेल भन्ने स्वास्थ्य मन्त्री पनि पुगे नि त दुबई नै। अनि कसो भर्खरै नर्कलोक पुगेर आउनुभएको छ तपाईँहरू, अनि यहाँ त स्वर्गलोक भन्नुहुन्छ, दुबई चाहिँ नर्कलोक हो कि यो चाहिँ नर्कलोक हो त भन्ने कुरा उठाएको रहेछ ती कमरेडले। कमरेड नै होइन होला, रासोपा के होला नि तिनी, किनभने होइन राजावादी राप्रपा लाइन के होला नि तिनी, उनले त्यो कोणबाट चिजलाई उठाइरहेछ। भनेपछि राजा भनेको नर्क मात्रै हुन्छ, गणतन्त्र भनेको स्वर्ग मात्रै हुन्छ भन्ने भाष्य त आफैमा गलत रहेछ नि त। विश्वको अभ्यास हेर्दा के देखियो भने जुन जुन मुलुक राजतन्त्र छ समृद्धिमा पनि एक नम्बर उनीहरू नै छन्, सुशासनमा पनि उनीहरू नै छन्, रोजगारी र यहाँसम्म कि औद्योगिकरणमा जस्तो कतारकै कुरा गरौँ न, 7 लाख जनसङ्ख्या भएको कतारमा 2.5-3 लाख त नेपालीहरू मात्रै रोजगारी गर्छन् यहाँ गएर। र त्यहाँका साथीहरूको भनाइ चाहिँ के थियो भने धिक्कार छ, हामीले आफ्नो देशको राजालाई पल्टायौँ, आफ्ना देशका कल कारखानालाई चाहिँ राजाले खोलेका कल कारखाना बन्द गऱ्यौँ र अब यहाँ अर्को देशको राजतन्त्रात्मक मुलुकमा आएर चाहिँ पसिना बगाउँदैछौँ, धिक्कार रहेछ डाक्टर साहब। यो हाम्रो आवाज चाहिँ पटक पटक बोलिदिनु पर्यो, सम्भव हुन्छ भने राजतन्त्र पुनर्स्थापनाको लागि केही कुछ गरिदिनु पर्यो भन्ने दिनको एउटा फोन आउँछ मलाई। अब म धर्म सङ्कटमा छु, हेट यो त नर्कलोक हो भनौँ, स्वर्गलोक छ मेरो यहाँ भन्छ। एउटा मजदुर छु, 1.5 लाखको तलब खान्छु भन्छ, त्यहाँबाट छोरालाई चाहिँ म बेलायतमा राखेर एमबिबिएस पढाउँदैछु भन्छ। एउटा राजतन्त्र मुलुकमा पसिना बगाउँछ, अर्को राजतन्त्रात्मक मुलुकमा छोरालाई एमबिबिएस पढाउँछ, आफ्नो राजालाई चाहिँ लात लगाएको इतिहास बोकेर हिँड्छ भनेपछि पुनर्विचार त गर्नु पर्यो होला नि त। हामीले बुद्धि लाउँ, एउटा बौद्धिक विचार विमर्श गरौँ भने त्यो गर्नु नै अपराध हुन्छ भन्ने चाहिँ मलाई लाग्दैन। तर काहीँ पनि होमिनको लागि चाहिँ हाम्रो देशको नेतृत्व भरलाग्दो विश्वसनीय चाहिँ देखिएको छैन। जस्तो कमल थापाकै कुरा गर्दा उनी चाहिँ त्यहाँ प्रहरीको लछार पछारमा परे होइन, ओके।
पुरै घिसार्दै थिए प्रहरीले।
अब हिजैदेखि पृथक राय त यो व्यवस्थाको सम्बन्धमा उति कमल थापाको होइन नि त। त्यसपछि 24 स्थानसम्म समानुपातिकमा विजयी बनेको राप्रपा खुम्चिँदै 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 धन्न कमल थापालाई बिदा गरे समयमै राजेन्द्र लिङ्गदेनले र मात्रै राप्रपाको नाकसम्म राख्न सकेका छन्। कमल थापा त सडकमा पुगेका छन्। सडकको मान्छेले सडकमा पछाडि त कुनै ठुलो कुरा भएन। त्यसकारण कमल थापाहरूले फर्केर हेर्नु पर्यो, काहीँ हाम्रै कारणले यस्तो भएको त होइन। किनभने चिजलाई समयमै कमान्डमा राख्न सकिएन भने पानी र जवानी चाहिँ समयमा प्रयोग गरिएन भनेदेखि बेकार हुन्छ भने नि नरेन्द्र मोदीले 4 वर्ष खाइदिए त्यतिलाई लिएर। यहाँका कमैयाले के भनेको भनेर पनि थाहा पाएनन्। पानी भनेको के हो, जवानी भनेको के हो उनीहरूले थाहै पाएनन्। पानी भनेको महाकाली थियो, बगेको बगै छ, अनन्तकालदेखि बगेको बगै छ। त्यसलाई चाहिँ जवानी रूपान्तरण गर्ने हो भने पञ्चेश्वर समयमा गर्नु पर्थ्यो अथवा महाकाली सन्धि चाहिँ गर्नु हुँदैन थियो। पञ्चेश्वर पनि नगर्ने, महाकाली नगरी पनि नछोड्ने अनि छाती पिट्ने। वास्तवमा भारतको योजना त होल्डिङ पोलिसी मात्रै थियो। उसले त होल्ड मात्रै गर्ने, नबनाउने उसका नीतिहरू यिनीहरू। भारतको पानी सम्बन्धी नीति चाहिँ यो हो, होल्ड मात्रै यसो मात्रै गर्ने। किन यो नगर्ने बित्तिकै थर्ड पार्टी आइहाल्छ, अरू दिन हाम्रो आँखा अगाडि छ। तर उनीहरूले चाहिँ होल्ड मात्रै गर्ने, अप्पर कर्णाली छ, महाकाली छ, त्यसको दृष्टान्त चाहिँ यो छ। अब यसलाई बुद्धि लाएर बुझ्ने हिसाब किताब पनि गर्नु पर्यो होला नि त। राजनीतिको मात्रै कुरा गर्ने, मन्त्री पदको लागि मात्रै मरी हत्या गर्ने, अनि उही ती महिलाले भने जस्तो नर्कलोक कुन हो स्वर्गलोक कुन हो भनेर पनि थाहा नपाउनेले गरी खान सक्छन्। एजेन्डाहरू छन्, विषयहरू छन्, तर त्यसलाई चाहिँ परिणाममा कसरी पुर्याउने भन्ने कुरा सोचिएन भनेदेखि ती एजेन्डाहरू पानी र जवानी जस्तो बेकार खेर जान्छ। त्यस कारणले पानीलाई पनि प्रयोग गर्न सक्नु पर्यो, जवानीलाई पनि प्रयोग गर्न सक्नु पर्यो। अब 60 वर्षमा गएर बिहा गर्छु भनेर कहाँ हुन्छ र, पार लाग्दैन नि।
तर अब यहाँ त्यस्तै छ चलन।
अब
75-80मा इतिहासको 60 वर्षपछि अर्को नयाँ बिहे भन्दैछन् राजावादीहरू पनि। अब यसैलाई जोगाउन कष्टसाध्य भयो, दुलै जोगाउन कठिन भयो भन्दैछन् प्रचण्ड देउवाहरू पनि। अप्ठ्यारो स्थिति आयो नि डाक्टर साहब, अब यो कता जान्छ परिस्थिति?
यो त यिनीहरूको खेलोमेलो अप्ठ्यारो त देश र जनतामा आएको देख्छु म। अब हामीले निर्णय गर्नु पर्यो कि यो खेलखाल, यो खेलबाडलाई कहिलेसम्म सहने हो। त्यस कारणले यी पात्र र प्रवृत्तिबाट हामीले चाहेको कुरा केही पनि हुन्छ भन्ने कुरा मैले सोचेको छैन। नेतृत्वलाई प्रतिस्थापन गरौँ, सही नेतृत्व विकास गरौँ, सही विचार, सही चिन्तन मननको थालनी गरौँ भन्छु म चाहिँ। राजावालालाई पनि मैले लामो समयदेखि यो कुरा भने, त्यसपछि मैले सूत्र पनि दिएँ उनीहरूलाई। अब राजावादी भनेको त अभिजात्य वर्ग, गफ खाएर खाने बानी परेकाहरू हुन्। राजाले टिको लगाइदियो, ल त मन्त्री भइस् भनेपछि मन्त्री भइहाल्यो, चौरमा च्याखा यो खालका हुन् उनीहरू।
चौरमा लम्पसार परो, चिया खायो हिँड्यो।
त्यसकारण उनीहरूलाई गहिरो अध्ययन गर्न गाह्रो हुन्छ होला भनेर मैले सूत्रै दिएँ। यो चारवटा सूत्रमा हेर्नु न तिमीहरू, केही कुरा भइहाल्छ भनेको त उनीहरू त पृथ्वी पद पो भन्न थाले। अब पृथ्वी पद भन्न थालेपछि उहाँ केपी ओलीले भेट्टाए बुँदा, के को पृथ्वी पद? त्यो त 250 वर्ष अगाडिको कुरा हो, अहिले कहाँको पृथ्वी पद भनिदिन भ्याइदिए उनले। अब राजावादीहरूसँग व्याख्या गर्ने अब सूत्र भयो, क्षमता भएन। पृथ्वी पद आफै राजाले दिएको हो नि त बिचरा, त्यति पनि राजैले दिएको हो नि त, यिनीहरूको पुताबाट आएको हो र यो त। भनेपछि हिजैदेखि राजाले एउटा सूत्र दिने अनि त्यसको पछाडि हुइया गर्ने प्रवृत्ति चाहिँ पञ्चहरूमा व्याप्त थियो। अब त्यहाँबाट निस्केका मानिसहरू कस्ता हुन्थे भन्ने कुराको नाङ्गो दृष्टान्त सूर्यबहादुर, भेखबहादुर इत्यादि छन्। ती चाहिँ स्वार्थका पुञ्जहरू हुन् उनीहरू। उनीहरूमा राजनीति पनि थिएन, एउटा समाजप्रतिको राजतन्त्रप्रतिको समर्पण भाव पनि थिएन, पूर्णत वैयक्तिक स्वार्थी। त्यहाँबाट राजाको यो हाल भएको हो नि त। मैले राजैले भेट्दा पनि सरकार कुरा चाहिँ यो हो भन्दै थिएँ, राजाले फेरि त्यो कुरालाई के भनेको हो त भन्न पनि चाहे जस्तो देखिएन होइन। यहाँ चाहिँ पुल्ठो लगाइदिने, आफू चाहिँ बगानमा गएर मोबाइल लिएर बस्ने, अनि मिलेन नि त्यसबाट त। त्यस कारणले मार्गचित्र चाहियो सरकार, यो थियो हाम्रो कुरा। मार्गचित्र पनि केही आएन, ल राजतन्त्र आयो, त्यसपछि के हुन्छ त? मार्गचित्र चाहिएन। त्यसकारण सबभन्दा सेफ के हुन्थ्यो भने चार सूत्रमध्ये कुनै पनि एउटा सूत्रलाई अपनाएर त्यो डोरी समातेर लक्ष्यमा पुग्नु, त्यो सबभन्दा उपयुक्त हुन्थ्यो। जस्तो यिनीहरूले नै पनि त नेपाल प्रज्ञा प्रतिष्ठानलाई घेरेर पहिलोचोटि 46-47 सालमा उम्किनै नदिएर 46-47 को परिवर्तन ल्याएको होइन त यिनीहरूले। त्यसपछि जुन 62-63 को परिवर्तन भयो, राजाले चाहिँ वैशाख 8 गते एउटा घोषणा गरे, करण सिंह पनि यहाँ आएका थिए, हुँदैन मान्दै मान्दैनौँ भनेर उनीहरूले जोर जबरजस्ती गरेर आफैले ड्राफ्ट गरेको सन्देशलाई राजालाई मान्य बाध्य बनाएर वैशाख 11 गते घोषणा गराएको होइन त। त्योभन्दा अर्को विधिबाट त परिवर्तन त सम्भव हुँदैन नि त। यसरी नारायण चौरमा, तिनकुनेमा, चक्रपथमा साधारण एउटा नारा जुलुस गरेर बालुवाटार घेर्न आएँ भनेर परिवर्तन हुन्छ र भने अकुपाई बालुवाटार नै हुनु पर्यो क्या। जसरी अकुपाई एकाडेमी गरे उनीहरूले,
त्यो गर्न सक्ने ल्यागत तागत देखिन्छ राप्रपामा अहिले?
अहिलेसम्मको स्थितिमा, अहिलेसम्मको अवस्थामा देखिँदैन, तर जति पनि त्यहाँ देखिराखेको छ मलाई अनौठो लाग्छ, त्यो पनि ठुलो कुरा हो।
राजावादीहरू अहिले जो सडकमा छन्।
किनभने त्यो व्यक्तिवादी स्वार्थी मानिसहरू हुन् नि। व्यक्तिवादी स्वार्थी मानिस, त्याग बिना राजनीतिमा परिवर्तन सम्भव छैन, त्यागले पनि पुग्दैन, बलिदान पनि चाहिन्छ। तिन गुणे आँखाको अगाडि छ, त्यति गर्दाखेरि त दुर्गाको त्यो हाल गराइदिए यिनीहरूले। राजनीति भन्ने त त्यो हो नि त। जस्तो हामीलाई रिस मात्रै, जस्तो मैले कतिचोटि भने नि त, केपी ओलीलाई रिस मात्रै गरेर हुँदैन नि त। 14 वर्षको साउ ब्याज उठाएको होइन त उनले। अहिले प्रचण्डले त्यत्रो जनयुद्ध गरेर आएको नेता भनेको त त्यस्तो बोल्दो रहेछ भने राजनीतिमा चाहिँ परिष्कृत हुन, सिजन हुन त समय लाग्छ नि त। त्यस्तो बोल्ने हो पूर्व प्रधानमन्त्री जस्तो मान्छेले। त्यस कारणले राजनीति सजिलो कुरा होइन नि त। त्यसमा संयमता चाहिन्छ, धैर्यता चाहिन्छ, कूटनीति चाहिन्छ, ज्ञान विज्ञान चाहिन्छ, त्यसपछि मात्रै राजनीति हुन्छ। होइन भने त त्यो त अराजनीति हुन्छ, अराजनीतिले राजनीति सम्भव हुन्छ र भने। त्यसकारण मैले राजावादीहरूलाई सहज तरिका भनिदिएको, चारवटा मध्ये कुनै एउटा सूत्रबाट अगाडि बढ न तिमीहरू र राम्रोसँग विचार विमर्श गर, यो मध्ये कुन चाहिँ समान। जस्तो अहिले चाहिँ त्यो मोहम्मद युनुसलाई आछु आछु परिरहेछ अरे, म पन्छिन्छु भन्दैछन् उनी, थाम्न सक्ने स्थिति भएन त्यहाँ।
परिवर्तनको नाममा त्यो माहौल चाहिँ खडा गरियो। वास्तवमा त्यो अमेरिकाको योजना रहेछ, जुन एउटा टापु हो त्यो हसिना वाजेदले सही नै भनेको रहेछ। त्यो देऊ भन्छ अमेरिका, म दिन्न भनेपछि उनले भाग्ने स्थिति आएको रहेछ। अब यहाँका मान्छे बङ्गलादेश बङ्गलादेश भन्थे, त्यही ल्याउन खोजेको हो त यहाँ। जस्तो कतिले भुटान भन्छन्, कतिले उत्तर प्रदेश भन्छन्, कसैले हिन्दू धर्म भन्छन्। अब हेर्नु त, राजाको कुरा गर्ने, हिन्दू धर्मको कुरा गर्ने कति कृतज्ञ हुन्छन्। नेपालमा राजा हुन लायक बजारमा जो पात्रहरू छन् तिनीहरू उपयुक्त पात्र नै होइनन् भन्थ्यो। ल, राजाको नाममा अपुङ्गो खाने होला नि तिनीहरू पनि। भने त प्रारम्भिक चरणमै छन् नि तिनीहरू त। विचार विमर्श गर्नु पर्यो, चारित्रिक परिष्करण ल्याउनु पर्यो, त्यसपछि मात्रै एक्सनमा जानु पर्यो नि त। त्यो चिज भएको पाइएन नि यहाँ। त्यस कारण मैले भने यो चारणमा घुम न तिमीहरू, पृथ्वी पथको चक्कर नकाट अहिले, त्यो सम्भव हुँदैन अहिले। यो चारणमा जानु पहिला, अनि चरित्र निर्माण गर्नु, त्यो जगमा मात्रै नयाँ कुरा भन्न सकिन्छ। यो अवसरवादबाट चाहिँ त्यो सम्भव छैन, हुँदैन त्यस्तो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद छ।
ल हस्, धन्यवाद।